नमस्कार, म सपना। जीवनमा सफलता अनि सकारात्मक ऊर्जा थप्नको लागि हाम्रो YouTube channel Life Skills Motivation with Sapna मार्फत तपाईहरू सामु आज फेरि अर्को एउटा नयाँ सन्देशमूलक भिडियो लिएर आएकी छु। कृपया अन्तिमसम्म सुनेर लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईहरूको एउटा सानो सहयोगले तपाईहरूको जीवनमा त खासै फरक नपर्ला, तर हामीलाई भने यस्ता सकारात्मक सन्देशहरू फैलाउनको लागि ठूलो हौसला मिल्नेछ। आज म तपाईहरू सम्पूर्णलाई एउटा प्रश्नबाट प्रसंग सुरु गर्न चाहन्छु। के तपाईहरू विभिन्न क्षेत्रमा नाम निकाल्नको लागि पढिरहनु भएको छ? विभिन्न क्षेत्रमा सफल हुनको लागि परिश्रम गरिरहनु भएको छ? यदि पढिरहनु भएको छ भने, परिश्रम गरिरहनु भएको छ भने वास्तवमा नै तपाईहरू नाम निकाल्नको लागि, सफल हुनको लागि मेहनत गरिरहनु भएको छ कि यो चोटि एक्जाम दिउँ, ट्राई गरौँ अनि दुई चारवटा एक्जाम दिएपछि अनुभव होला अनि निकालौँला नि नाम भनेर ट्राई गरिरहनु भएको छ? यदि ट्राई गर्ने हिसाबले अनुभव मात्र बटुल्ने हेतुले तपाईहरू कुनै पनि कुराको तयारी गर्दै हुनुहुन्छ भने यो सोच्नुहोस् कि तपाईको जीवन ट्राईमा नै सीमित हुनेछ। त्यसैले पढाइमा होस् या अन्य कुनै व्यापार बिजनेसमा होस्, जुनसुकै क्षेत्रमा तपाईहरू सिरियस ढंगले लाग्नुपर्ने हुन्छ। यदि तपाईहरू कुनै पनि काममा सिरियस ढंगले लाग्नु भएको छ भने तपाईहरूले यो कुरा बुझ्न जरुरी हुन्छ कि सिरियसको मतलब के हो। दैवको कानमा नपरोस् कि तपाई कहिले त्यो ठाउँमा जानु परोस्। कहिले तपाई आइसियुमा जानुभएको छ? यदि जानुभएको छैन भने भगवानसँग यही कामना गरौँ कि हामीलाई त्यो ठाउँमा कहिले पनि जानु नपरोस्। मानिलिनुहोस् कि तपाई आइसियुमा कोही सिरियस कन्डिसनको बिरामीलाई हेर्न जानुभएको छ भने तपाईहरूले यो त पक्कै सुन्नुहुन्छ होला नि, ओहो बिरामीको त कस्तो सिरियस कन्डिसन पो रहेछ भन्छन् कि भन्दैनन् होला। यो शब्द प्रयोगमा आउँछ कि आउँदैन होला? सिरियस कन्डिसन, मेरो विचारमा सिरियस कन्डिसन त्यो हो जहाँ 6-7 जना डाक्टर, 6-7 जना नर्सको टिमले त्यो बिरामीको माइनर भन्दा माइनर कुराको मेजर गर्छन्, सानो भन्दा सानो कुराको मोनिटर गर्छन्। त्यहाँ सानो भन्दा सानो कुराको जाँच हुन्छ, चेक हुन्छ। प्रत्येक आधा आधा घण्टामा ब्लड प्रेसर नापिन्छ, प्रत्येक एक एक घण्टामा सुगर लेभलको चेक गरिन्छ। म डाक्टर त होइन, तर जो कोहीले पनि भन्न सक्छन् कि भेन्टिलेटरको बिरामीको जिउभरि विभिन्न किसिमका तारहरू जोडिएका हुन्छन्, विभिन्न प्रविधिद्वारा औषधि गरिएको हुन्छ, विभिन्न किसिमका औषधिहरू चलाइएका हुन्छन्। त्यो चलाएको औषधिले वास्तवमा बिरामीको अवस्थामा सुधार आउँदैछ कि झन बिग्रेर जाँदैछ कि भनेर रेखदेख गरिन्छ, मोनिटर गरिन्छ। सबै डाक्टर नर्सहरूको टिमले 8 दिन, 10 दिन, 20 दिन, 40 दिनसम्म त्यो भेन्टिलेटरको बिरामीलाई सिरियसली रेखदेख गर्छन्, चेक गर्छन्। म यसलाई भन्छु सिरियस कन्डिसन। के तपाईहरू पनि आफ्नो पढाइप्रति, आफ्नो व्यावसायिक कामप्रति यति नै सिरियस भएर लाग्नु भएको छ त? सिरियस यसलाई भनिन्छ कि त्यहाँ सानो भन्दा सानो कुराको नापजोख हुन्छ, सानो भन्दा सानो कुराको रेखदेख गरिन्छ। जेनरल वार्डको बिरामीलाई डाक्टरले दिनमा एकचोटि वा आवश्यक परेमा दिनमा दुईचोटि चेक गर्छन्, तर भेन्टिलेटरमा राखिएको बिरामीलाई 24 घण्टा डाक्टर नर्सहरूले चेक गरिरहेका हुन्छन्। अब तपाई आफै भन्नुहोस् कि जेनरल वार्डको बिरामीलाई डाक्टरले चेक गरे जस्तो तपाई आफ्नो कामप्रति सिरियस हुनुहुन्छ भने के तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ त? भन्नुको मतलब कोही दिन 1 घण्टा, कोही दिन 2 घण्टा तपाईहरूले कुनै पनि फिल्डमा काम गरेर सफलता हात पार्न सक्नुहुन्न। यदि तपाईहरू कुनै पनि काममा सफल हुनु छ भने 24 घण्टा आफ्नो कामप्रति सजग हुनुपर्छ, ध्यान पुर्याउनु पर्छ। यो त एउटा उदाहरण मात्र हो। जसले कुनै पनि कामलाई सिरियस ढंगले गर्दैनन् उसले सफलता पनि हात पार्न सक्दैनन्। त्यसैले केवल अनुभव मात्र गरेर नबस्नुहोस्। तपाईहरूले पाएको अमूल्य समय अनुभव गरेर बर्बाद गर्नुभन्दा जो सफल छ उनीहरूको अनुभवबाट सिक्नुहोस्, त्यस्ता अनुभवी व्यक्तिहरूको संगत गर्नुहोस्। अब तपाई भन्नुहोला कि मेरो सोसाइटीमा त त्यस्तो राम्रो संगत गर्ने खालको व्यक्ति नै छैनन्। संगत भनेको मात्र सँगै हिँड्ने, डुल्ने, सँगै बस्ने, उठ्ने व्यक्ति होइन। यदि तपाईहरूले नेल्सन मण्डेलाको autobiography Long Walk to Freedom पढ्दै हुनुहुन्छ भने तपाईहरूको संगत नेल्सन मण्डेलासँग छ। यदि तपाईहरूले बिल गेट्स सम्बन्धी लेखेको पुस्तकहरू पढ्दै हुनुहुन्छ भने यो बुझ्नुहोस् कि तपाईको संगत बिल गेट्ससँग छ। यदि तपाईहरूले विनोद चौधरीको आत्मकथा पढ्दै हुनुहुन्छ भने तपाईको संगत विनोद चौधरीसँग छ। तपाईहरूले पढ्ने, लेख्ने, सुन्ने गरेका शब्दहरूले तपाईलाई प्रभावित पारिरहेको हुन्छ, सिकाइरहेको हुन्छ। त्यसैले सफल व्यक्तिहरूको संगत गरेर कुनै पनि काममा सिरियस शब्दको मतलब बुझेर वास्तवमा नै सिरियस ढंगले कुनै पनि कुराको तयारी गर्नुभयो भने त्यस्तो कुनै तागत छैन जसले तपाईलाई सफल हुनबाट रोकोस्। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्स्क्राइब गरेपछि आउने बेलको चिन्हलाई थिच्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका नयाँ भिडियोहरूको मेसेज तपाईको मोबाइलमा आओस्। अब चाँडै नै अर्को सन्देशमूलक भिडियो संघर्षले दिएको सफलता भन्ने विषयवस्तु लिएर तपाईहरू सामु उपस्थित हुनेछु। आजलाई यति नै। तपाईहरूको हरपल शुभ रहोस्। धन्यवाद।